नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको पाठ 14 मा रहेको ऋतु अन्तर्गत ऋतुका किसिमहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी ऋतुका किसिमहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। हामीलाई थाहा भइसक्यो हामीसँग चारवटा ऋतुहरू छन्, हिउँद ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु र शरद ऋतु, जस अन्तर्गत हामी पालैपिलो यो चारवटा ऋतुहरूको बारेमा पढ्नेछौँ। पहिलो नम्बरमा रहेको छ हिउँद ऋतु, अर्थात् यसलाई हामी विन्टर सिजन पनि भन्छौँ। यो विन्टर सिजन हाम्रो देशमा मङ्सिरदेखि माघ महिनासम्म, मङ्सिर महिनादेखि माघ महिनासम्म लाग्ने गर्छ। र यो हिउँद ऋतु एकदमै चिसो हुन्छ र चिसोमा पनि हाम्रो दिनहरू एकदमै छोटो छोटो र रातहरू चाहिँ अलिकति लामो हुने गर्छ है। अब यो दिन छोटो र रात लामो किन हुने गर्छ र चिसो किन हुने गर्छ भन्दाखेरि सूर्यको छड्के किरण पर्नाले ताप र प्रकाश दुवैको कमी हो। जस्तो हामीले पहिलो कक्षामा के हेऱ्यौँ त भन्दाखेरि, जस्तो यो सूर्य भयो भने यो सूर्यको वरिपरि जब यो पृथ्वी घुम्छ, घुम्ने बेलामा या त त्यो पृथ्वी यसरी ढल्किएको हुन्छ या चाहिँ यसरी ढल्किएको हुन्छ, हैन। अब यो हाम्रो उत्तरी भाग र हाम्रो दक्षिणी भाग भयो, यो फेरि उत्तरी भाग र यो दक्षिणी भाग भयो भने जस्तो यो उत्तरी भागमा यो अवस्थामा, यो पहिलो अवस्थामा चाहिँ सूर्यको किरणहरू चाहिँ छड्के पर्ने गर्छ, यसरी छड्के पर्ने गर्छ बाङ्गो, र यो दूरी पनि सूर्यबाट यो चाहिँ उत्तरी भागको दूरी पनि अलिकति परपट्टि पर्न जान्छ। त्यस्तै गरेर यो दोस्रो नम्बरमा चाहिँ हेऱ्यौँ भने हाम्रो सूर्यको तिर ढल्किएको छ उत्तरी भाग र यसमा यो सूर्यको दूरी र सूर्यबाट चाहिँ यसले कस्तो सिधा खालको किरण चाहिँ यसले प्राप्त गर्ने गर्छ, हैन। र हिउँद ऋतुमा चाहिँ हाम्रो चाहिँ उत्तरी भाग चाहिँ यो चाहिँ उतापट्टि ढल्किएको हुनाले यसबाट चाहिँ हाम्रो छड्के किरण चाहिँ प्राप्त हुन्छ, हैन। र यो छड्के किरण प्राप्त गर्ने हुनाले ताप शक्ति र प्रकाश शक्ति हाम्रो दुवै हामीले एकदमै कम मात्रामा पाइरहेका हुन्छौँ। त्यही भएर यो हिउँद महिनामा हामीलाई बेसी चिसो हुन्छ। हिउँद ऋतुमा सबैभन्दा छोटो दिन र सबैभन्दा लामो रात चाहिँ हाम्रो कहिले हुने गर्छ? पौष 7 गते अर्थात् डिसेम्बरको 22 मा हुने गर्छ। यो डिसेम्बरको 22 मा चाहिँ हिउँद महिनाकै सबैभन्दा छोटो दिन र सबैभन्दा लामो रात पर्ने गर्छ है। र यो हिउँद महिनामा के हुन्छ? रुखका पातहरू झर्ने गर्छन् र किरा फट्याङ्ग्राहरू चाहिँ लामो निन्द्रामा लुकेर बस्छन् है। अब उनीहरूलाई चाहिँ यो महिनामा चाहिँ उनीहरू बाहिर निस्क्यो भने मर्छन्, त्यो भएको हुनाले उनीहरू चाहिँ लुकेर लामो निन्द्रामा उनीहरू चाहिँ सुत्न जान्छ, जसलाई हामी के भन्छौँ? त्यसलाई हामी विन्टर स्लिप भन्छौँ है, त्यसलाई हामी विन्टर स्लिप भन्छौँ। र यो विन्टर स्लिपमा चाहिँ किरा फट्याङ्ग्राले आफ्नो ज्यान बचाउनको लागि चाहिँ उनीहरू चाहिँ लुकेर सुत्ने गर्छन्। आजको हाम्रो दोस्रो ऋतु सब वसन्त ऋतुको बारेमा पढौँ। हाम्रो दोस्रो ऋतु रहेको छ वसन्त ऋतु, अर्थात् यसलाई स्प्रिङ सिजन भनिन्छ। यो स्प्रिङ सिजन अर्थात् वसन्त ऋतु हिउँद ऋतुपछि आउने ऋतु हो। यो ऋतुमा दिन लामो र रात छोटो हुने गर्छ र यो ऋतुमा चैत 7 गते अर्थात् मार्च 21 गतेका दिन चाहिँ दिन र रात बराबर हुन्छ। अरू समयमा चाहिँ दिन लामो र रात छोटो हुँदै गरिरहेको हुन्छ, हैन। दिन चाहिँ लामो क्रमशः बढ्दै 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 गएको हुन्छ भने रात घट्दै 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 गइरहेको हुन्छ भने, तर यो मार्च 21 अर्थात् चैत 7 गतेको दिन चाहिँ दिन र रात बराबर हुने गर्छ है भाइ बहिनीहरू। यो ऋतु भनेको फागुन महिनादेखि वैशाख महिनासम्म हुने ऋतुलाई हामी के भन्छौँ? वसन्त ऋतु भन्छौँ। यस ऋतुमा घाँसहरू र रुखका पातहरू पलाएर जताततै हामीले चाहिँ हरियाली देख्छौँ। एकदमै हरियाली देखेको हुनाले हाम्रो वातावरण पनि रमणीय देखिन्छ र यही ऋतुमा किरा फट्याङ्ग्राहरू देखा पर्न थाल्छन्। नदेखिएका किरा फट्याङ्ग्राहरू, जति हिउँद ऋतुमा सुत्न गएका, लामो निन्द्रामा सुत्न गएका किराहरू, त्यो सबै चाहिँ यो ऋतुदेखि देखा पर्न थाल्छन्। यो ऋतुलाई चाहिँ हामीले ऋतुहरूको राजा नै मान्छौँ, किनभने यो ऋतु अत्यन्तै रमाइलो र एकदम हरियाली देख्ने भएको हुनाले चाहिँ यसलाई हामी ऋतुहरूको राजा भन्छौँ है त भाइ बहिनीहरू। अब हामी आजको तेस्रो ऋतुको बारेमा पढ्न गइरहेका छौँ। तेस्रो ऋतुमा रहेको छ ग्रीष्म ऋतु, अर्थात् यसलाई हामी समर सिजन भन्छौँ। समर सिजनका विशेषताहरू के के रहेका छन् त भन्दा वसन्त ऋतुपछि आउने ऋतुलाई हामी ग्रीष्म ऋतु भन्छौँ। यो ऋतु जेठ, असार र साउन महिनामा पर्ने गर्छ। यस महिनामा चाहिँ सूर्यको किरण चाहिँ सिधा किसिमको किरणहरू आउने, जस्तो यो सूर्य भयो भने चाहिँ हाम्रो पृथ्वी चाहिँ यसरी ढल्किएको हुन्छ, यो उत्तरी र दक्षिण गरेर है। र यो उत्तरी भागमा चाहिँ सिधा सिधा किरणहरू पाउने र दूरी पनि कम भएको हुनाले यसमा चाहिँ हामीलाई बढी गर्मी हुने गर्छ, किनभने हामीले चाहिँ सूर्यको किरण बढी समयसम्म पाउने, छिटै पाउने र यो चाहिँ के त सिधा खालको किरणहरू पाउने भएको हुनाले गर्मी धेरै हुने गर्छ। यो ऋतुको विशेषता भनेको दिनहरू लामो हुने गर्छन् भने रातहरू छोटो हुने गर्छ र विशेषतः असार 7 अर्थात् जुन 21 मा चाहिँ सबैभन्दा लामो दिन र सबैभन्दा छोटो रात हुने गर्छ हैन। त्यसै गरेर वर्षा धेरै नै परेको हुनाले फुलका मुनाहरू र फुलहरू फुल्ने गर्दछन् र त्यही महिनामा नै कृषकहरूले धान, मकै जस्ता अरू अन्नबालीहरू चाहिँ रोप्न सुरु गर्छन् र चारैतिर हरियाली हुने र किरा फट्याङ्ग्राहरू पनि प्रशस्तै देखिन्छ यो चाहिँ हाम्रो चाहिँ ग्रीष्म ऋतुमा है त भाइ बहिनीहरू। आजको अन्तिम हाम्रो ऋतु रहेको छ शरद ऋतु। चौथो तथा अन्तिम ऋतु रहेको छ शरद ऋतु, जसलाई हामी अटम सिजन भन्छौँ। यो ऋतु ग्रीष्म ऋतुपछि आउँछ। यसले भाद्र, असोज र कार्तिक महिनामा पर्ने गर्छ यो ऋतु। र यस ऋतुमा सूर्यको किरण उत्तरी र दक्षिणी भागमा बराबर पर्ने हुनाले दिन र रात बराबर हुने गर्छ, दिन र रात बराबर हुने गर्छ भने असोज 7 का दिन सेप्टेम्बर 23 मा दिन र रात बराबर हुने गर्छ। यस ऋतुमा वर्षा र ताप कम हुँदै जाने गरेको हुनाले पातहरू खैरो भएर झर्ने, फलहरू पाकेर झर्ने हैन, र घाँसहरू सुकेर जाने त्यो चाहिँ हुँदै जान्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले उजाड वातावरण देख्न सक्छौँ। तर ताप र पानीको कमी भएको हुनाले हामीलाई शीतलताको महसुस चाहिँ हुने गर्छ र यस ऋतुपछि पुनः फेरि हिउँद ऋतु सुरु हुन्छ र यो ऋतुहरूको यसरी चक्र फेरि पनि बारम्बार घुमिरहन्छ, जसले गर्दा यो हाम्रो ऋतुको चक्र चाहिँ जहिले पनि चारवटा ऋतुमा के त घुमिरहन्छ, 3-3 महिनाको अन्तरालमा। हवस् त भाइ बहिनीहरू, यसका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजको गृह कार्य रहेको छ। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ वसन्त ऋतु कुन कुन महिनामा पर्छ, त्यो महिनाहरू लेख्नुहोला। नम्बर 2 मा रहेको छ हिउँद ऋतुका दुई विशेषताहरू लेख्नुहोस्। नम्बर 3 मा रहेको छ ग्रीष्म ऋतुमा किन गर्मी हुन्छ, ग्रीष्म ऋतुमा किन गर्मी हुने गर्छ त्यसको बारेमा लेख्नुहोला। हवस् त भाइ बहिनीहरू, यही गृह कार्यका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।